राप्ती दर्पण टेलिभिजनको साप्ताहिक बहस साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ। आज संवाद हामी जोड्नेछौँ शान्ति सुरक्षा। दाङ जिल्लामा दुईवटा ठुला उपत्यका छन्। एसियाकै दोस्रो ठुलो उपत्यका दाङ हो भने जिल्लाको दोस्रो ठुलो उपत्यका रूपमा रहेको देउखुरी उपत्यका। देउखुरी उपत्यकाको बीचबाट राप्ती नदी बगेर दुई भागमा विभाजन भएको छ, उत्तर देउखुरी र दक्षिण देउखुरी। दक्षिण देउखुरीको महत्त्वपूर्ण स्थानमा शान्ति सुरक्षाको जिम्मा लिएको गढुवा प्रहरी कार्यालयले के गर्दैछ? गढुवा इलाका प्रहरी कार्यालय अन्तर्गत शान्ति सुरक्षाको अवस्था के कस्तो छ? के कस्ता आपराधिक क्रियाकलापहरू यो स्थानमा हुने गर्दछन्? अपराध हुन नदिन प्रहरीको जिम्मेवारी के हुन्छ भने अपराध भइसकेपछि प्रहरीले गर्नुपर्ने कामहरू के के हुन्छन्? यसका अतिरिक्त समय रहेमा हामी मानवाधिकार र प्रहरी बीचको सम्बन्ध के हुन्छ यस हेरफेरमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ इलाका प्रहरी कार्यालय गढुवाका प्रमुख प्रहरी निरीक्षक पञ्चलाल गोले। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
कहिलेदेखि तपाईँ नेपाल प्रहरीमा प्रवेश गर्नुभयो?
म 2064 फागुन 8 गतेदेखि सुरुवात, मेरो जागिरको सुरुवात हो।
2064 प्रहरी निरीक्षकै खुला प्रतियोगिता हो तपाईँ?
म खासमा प्रहरी जवान पदबाट आएर पछि 2070 साल चैत 9 गते फ्री फाइटबाट फेरि इन्सपेक्टर पदमा म खुल्लाबाट फेरि निकालेर फेरि प्रहरी निरीक्षक पदमा आएको हुँ।
2064 सालमा नेपाल प्रहरीको जवान पदमा तपाईँ खुला प्रतियोगिताबाट प्रवेश गर्नुभयो।
हजुर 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 हजुर।
तपाईँको रोजाइमा किन प्रहरी सेवा पर्यो?
प्रहरी सेवा एउटा यस्तो मलाई कस्तो अरू सेवाभन्दा मलाई प्रहरी सेवा किन राम्रो लाग्यो भन्नुपर्दा प्रहरी सेवा जस्तो अरू सेवा खासै छैन चाहिँ मलाई जस्तो लाग्छ। किन भन्दा प्रहरीले हरेक जनताको घरको हरेक समस्यासँग हामीले प्रत्यक्ष रूपमा हामी सेवा दिन सक्छौँ र सेवा दिन सक्ने हुँदा एउटा समाज सेवाको एउटा सोसल वर्कको काम समेत त्यसमा देखिन्छ, जुन चाहिँ हामीले इमान्दारितापूर्वक गर्नुपर्यो। त्यो हाम्रो इमान्दारितापूर्वक हामीलाई नेपाल सरकारले दिएको जिम्मेवारी हामीले निभाउन सक्यौँ भने त्यसमा हामी जति अरू सेवामा जस्तो भन्दा पनि हाम्रो सेवामा अति नै सन्तुष्टि हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले मैले यही सेवा रोजेको। हजुर।
2064 सालमा तपाईँ प्रहरी निरीक्षकको लागि योग्य भइसक्नु भएको थियो अथवा 2064 सालमा नेपाल प्रहरीको जवान पदमा प्रवेश गरेर पछि पढ्दै गरेर खुला प्रतियोगिता 2070 सालमा प्रहरी निरीक्षकमा गर्नुभयो?
म 2064मा योग्य भइसकेको अवस्था थिएन। जब
सिधै प्रहरी निरीक्षकमा किन जान सक्नु भएन त?
म त्यतिखेर मैले +2 मात्रै पास गरेको थिएँ, +2 पास गरेर आएको थिएँ। त्यसपछि म पहिलो मेरो दरबन्दी नै चितवन हो। मैले चितवन हुँदा मेरो घर जिल्ला 12 हो, अहिले जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 17 जैतापुर भन्ने ठाउँ पर्छ, प्रदेश नम्बर 2मा।
घरै चितवन हो? 12, प्रदेश नम्बर 2 मा।
अनि म 12 क्लास पास गरेर आएँ। त्यसपछि मैले चितवनमा दरबन्दी पढ्ने बित्तिकै मैले 3 वर्षको अध्ययन त्यहीँ चितवनमा सिद्ध्याएँ, सप्तगण्डकी बहुमुखी क्याम्पस चितवनमा। त्यसपछि 3 वर्षको अध्ययन मैले 68मा सिद्ध्याएँ। त्यसपछि म मेरो दरबन्दी त्यसपछि काठमाडौँ महानगरीय यो गण हाम्रो सिंहदरबारभित्र एउटा गण छ, त्यसमा सरुवा भयो र त्यसै सरुवामा त्यसै त्यहाँ 69 सालको सरुवापछि त्यहाँ प्रहरी निरीक्षकको भर्ना खुल्यो। मैले त्यतिखेर ब्याचलर मेरो पास भइसकेको थियो, रेगुलर पास भइसकेको थियो। अनि त्यो खुलिसकेपछि मैले फर्म भरेँ। फर्म भरेर अनि त्यसपछि मैले 2070 12/9 को नियुक्ति पाएँ।
निकै गाह्रो हुन्छ भन्छन् नि, प्रहरी निरीक्षक पदमा प्रवेश गर्न निकै गाह्रो हुन्छ, पदको पहुँच चाहिने अथवा आर्थिक चलखेल हुने त्यस्तो हुन्छ भन्छ नि, तपाईँ सजिलै नै पुग्नुभयो त्यहाँ?
11 11 12। म एकदम सजिलो गरी पुगेँ। मलाई कुनै आर्थिक मैले कसैलाई दिएर भएको पनि होइन, म आफ्नो क्षमताले भएको हो। म सानो एउटा वर्गको मान्छे हो, म गरिब परिवारको घरको मान्छे भएकोले मैले कुनै कतै मेरो पहुँच छैन कुनै लेभलमा। हाम्रो आफ्नै मेहनतले,
भन्नाले आफ्नै मिहिनेतले तपाईँ त्यो पद प्राप्त गर्न सफल हुनुभयो।
आफ्नै मेहनतले।
ठिक छ। तपाईँ देशका विभिन्न ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा पनि ड्युटी गरेर आइसक्नु भएको रहेछ। तपाईँ इलाका प्रहरी कार्यालय गढुवामा कहिले आउनुभयो?
म 2075 यो जेठको 21 गते यहाँ उपस्थित भएँ, यहाँ हाजिर भएको।
भर्खरै तपाईँले काँचो कपडा पक्राउ गर्नुभयो नि, यो कुन नाकाबाट?
हजुर
मूलतःको खुला सिमाना भन्नुभयो, कुन सिमाना तपाईँले भने जस्तै चोरी निकासी अथवा बिना भन्सारका सामग्रीहरू आउने गर्छन्?
हजुर। त्यो मैले समातेको त्यो 2075 यो 4/10 गते राति
साउन 10मा।
साउन 10मा राति गोप्य सूचनाको आधारमा हामीले पक्राउ गरेको हो। अनि त्यसलाई त्यो कोइलाबासको नाकाबाट ल्याउँदैछ भन्ने मलाई सूचना प्राप्त भयो। त्यही अनुसार मैले अपरेसन गरेँ। त्यो प्राप्त हामीले नियन्त्रणमा लिन सफल पनि भयो। त्यसको हिसाब कस्तो रहेछ, त्यो कसरी यहाँ सम्म आइपुग्दो रहेछ भन्दा कोइलाबासमा कुनै कसैको घरमा या लुकीछिपी गरेर राख्ने, ए दुई तिन पिस, दुई तिन पिस सधैँ ल्याउने, अब त्यो सीमा नाकाभन्दा जङ्गल एरियाबाट कताबाट ल्याउनु हुँदो रहेछ।
शङ्काको केन्द्र कोइलाबास, यसरी बुझौँ होइन?
हजुर हजुर। अनि त्यहाँबाट ल्याएर कलेक्सन गर्ने, अनि कलेक्सन गरिसकेपछि अनि उनीहरूले कुन समयमा हाम्रो आँखा छल्न सक्छ त्यतिखेर उनीहरूले त्यो भन्सार छलीको सामान चाहिँ विभिन्न माध्यम, अब ट्र्याक्टर भनौँ अरू सवारी साधनहरूबाट पनि ल्याउने भन्ने ल्याउँछ भन्ने मैले सुनेको छु। तर अहिले मैले पक्राउ गरेको चाहिँ ट्र्याक्टरबाट।
ट्र्याक्टरबाट पक्राउ गर्नुभयो।
हजुर।
अहिले बरामद भएको सामग्रीहरू कहाँ छ त?
त्यो सामग्री अहिले हामीले नेपालगञ्ज भन्सार कार्यालय बाँके नेपालगञ्जलाई चाहिँ कारवाहीको लागि बुझाइसकेका छौँ।
यसो थोरै तपाईँलाई आरोप लाग्छ, बिगो धेरै देखाएर भन्सारबाट प्रहरीले कमिसन पाउने भएर बिगो धेरै देखाइदिएर अलिक कमिसनको बढी आशा राखेको छ इन्सपेक्टर साहबले भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
बिगो धेरै होइन, त्यो कपडाको मूल्य मैले अरूबाट सुनेको अनुसार बिगो मैले तोकेको भन्दा डबल तेबर छ भन्ने पनि सुने। तर मैले बिगो कसरी लाएँ भन्दा यहीँका हाम्रो व्यापारी एउटा मित्रलाई बोलाएर, व्यापारी कपडाकै व्यापार गर्ने मित्रलाई बोलाएर उहाँसँग मूल्याङ्कन गराएर मात्रै मैले बिगो राखेको हो। मैले आफ्नो मन खुसीले आफैले राखेको होइन त्यो मूल्य।
आफू खुसीले राखे।
मैले त्योसँग सम्बन्धित व्यापार गर्ने हाम्रो यहाँको व्यापारी हुनुहुन्छ, उहाँलाई नै बोलाएर हामीले मूल्याङ्कन गरेको अवस्था हो।
के अलिक बढी कमिसन आओस् भन्सारबाटै भए पनि भनेर अलिक बढी त राख्नु भएन?
त्यस्तो होइन, त्यो कपडाको मूल्यअनुसार 1.5 लाख भनेको एकदम थोरै हो हजुर, कपडा अनुसार।
1.5 लाख बिगो राख्नु भयो।
हजुर
यो सिधै ट्र्याक्टर पनि गयो।
हजुर हजुर। ट्र्याक्टर पनि,
अब यो सामग्री छुट्ने त भन्सारले लिलाम गर्छ, ट्र्याक्टर के हुन्छ? ट्र्याक्टर पनि लिलामै गर्छ।
ट्र्याक्टरको हकमा पनि अब कानुनमा लिलाम नै भनेको छ, अब जफत र लिलाम भन्ने छ। अब त्यहाँ अब त्यो भन्सार कार्यालयको
अब तपाईँको पकडबाट केस भन्सारलाई गयो, त्यसपछिको प्रक्रिया के हुन्छ?
हजुर हजुर भन्सार त्यसपछिको हाम्रो अरू हाम्रो जिम्मेवारी छैन, त्यो अब उहाँहरूकै जिम्मेवारी हुन्छ, उहाँहरूले अब अनुसन्धान गर्ने।
कमिसन त आउँछ तपाईँहरूलाई,
कमिसनको कुरा अब कानुनमा लेखेअनुसार हामीले पाइन्छ,
कानुनमा कानुनी प्रावधान अनुसार आउँछ।
प्रावधान अनुसार। हजुर।
यो कमिसनै पाउनका लागि हौसिएर तपाईँले बिगो धेरै राखेको होइन।
त्यो होइन हजुर, त्यो हामीले बिगो राख्नुको कारण त्यो कमिसनको लागि भनेर चाहिँ होइन। हामीले बिगो चाहिँ त्यो जति जे सामान छ, जति मूल्य छ, त्यो चाहिँ हामीले फेरि मूल्याङ्कन गराएर पठाउनु पर्ने हुन्छ।
अब अपराधसित जोडिएको लागु औषध, साना हतियार, काठ तस्करीका कुरा, नदीजन्य वस्तुहरूको उत्खननका कुरा पनि यहाँले जोड्नुभयो। लागु औषध पनि तपाईँको एरियामा तपाईँ आइसकेपछि अथवा विगतको इतिहास हेर्दा लागु औषधका केसहरू पनि पक्राउ परे अवस्था छ यहाँ?
यहाँ म आएपछि त्यो छैन, तर केही सेवनकर्ताहरू कहिलेकाहीँ भेटिएको अवस्था छ। त्यो सेवनकर्ताहरू सेवन गर्ने कतिपय ठाउँमा मैले भेटेँ, सम्झाइ बुझाइ गरेर उहाँका आमा बुवाहरूलाई पनि सम्झाइ बुझाइ गरेर छोडेको अवस्था छ।
यो सेवनकर्ताको थोरै हामी जोडौँ, पहिचान कसरी गर्न सकिन्छ? परिवारले अथवा त्यसको अभिभावकले लागु औषधको लतमा लागेको छ मेरो छोराछोरी अथवा मेरो बालबच्चा भनेर गार्जियनले थाहा पाउने चिज के हुन्छ?
त्यो सेवनकर्ताहरू खासमा कस्तो हुन्छ भने उसको घरमा चाहिँ राति पनि ढिलो जाने गर्छ। उनी आफ्नो परिवारसँग जति पनि कुरा गर्छन् कतिपय कुराहरू धेरै जसो झुटो बोल्छन्, म पढ्न जान्छु, म यो कामले जान्छु भन्ने हुन्छ। तर ऊ आफ्नो साथी त्यस्तै सङ्गत परेको साथी सँगै घुम्ने खाने किसिमले हिँडेको हुन्छ। त्यो बढी जसो झुटो बोल्छन्। अब उसको अब फिजिकल विभिन्न चेन्जहरू पनि हुन्छ, फिजिकल चेन्जहरू, एक्लो, हजुर एक्लो एक्लो बस्छन् ऊ, एक्लो आफ्नो घर, हजुर फोहोरी भन्दा उसलाई कुनै अन्य आफ्नो स्वास्थ्यसँग पनि मतलब हुँदैन, आफ्नो फ्यामिलीसँग नि खासै मतलब राख्दैन उनीहरूले।
एक्लो बस्ने मन पनि लाग्ने हुन्छ, फोहोरी बस्न पनि रुचाउँछ फोहोरी। लागु औषध सेवनकर्ताहरू छन् यो एरियामा पनि, त्यसलाई सुधार गर्न के गर्नुहुन्छ त तपाईँलाई?
छन्, केही छन्। सुधार गर्न खासमा मैले अब पहिलो कुरा उहाँहरूलाई मैले जहाँ खाने पहिला संवेदनशील एरियाहरूमा हामीले अब खानतलासी गर्ने गर्छौँ, त्यहाँ गएर अब कोही भेटियो भने उनीहरूलाई अब त्यस्तो क्वान्टिटी, अब हामीले क्वान्टिटी मात्रको कानुन बमोजिमको क्वान्टिटी भेट्यो भने
साना हतियारको छ कि छैन? अब खुला सिमानासितै साना हतियारका कुरा पनि आउँछन्। तपाईँको एरियामा साना हतियार पक्राउ पर्ने अथवा शङ्कास्पद त्यस्ता कुराहरू अहिलेसम्म तपाईँले गस्ती पेट्रोलिङ गर्ने क्रममा त्यस्तो भेटाउनु भएको छ?
सानो हात हतियार अहिलेसम्म मैले यहाँ सूचना पाएको अवस्था छैन र यो त्यस्तो भेटाएको अवस्था पनि छैन। सानो हात हतियारको मैले यदि छ कि भनेर मैले पनि धेरै ठाउँमा मैले गोप्य सूचनाहरू लिने गरेँ, तर त्यो अहिलेसम्म चाहिँ फेला परेको छैन।
फेला परेको छैन। बढी काठ तस्कर बढी हुन्छ,
यो काठ तस्कर हुन्छ भन्ने सुनेको छु,
तपाईँ आइसकेपछि पक्राउ परेका छैनन्।
पक्राउ परिसके कतिपय। मैले पहिलो सुरुमा मैले 8 क्युब फिटको पक्राउ गरेँ, त्यसपछि सालको, त्यसपछि हाम्रो डुम्रे जातको यो काठ 30 क्युब फिटको, 30 क्युब फिटको, त्यसपछि सालकै हामीले 8.64 क्युब फिटको हामीले पक्राउ परेका छौँ गरेको।
साल। अब यो काठको मुद्दा तपाईँहरू आफै दर्ता गरेर पेश गर्नुहुन्छ अदालत?
काठको हामी आफैले गर्दैनौँ, यो वन सम्बन्धी वन ऐन अन्तर्गत पर्ने हुँदा वनले हुन्छ।
तपाईँहरूलाई किन रहेछ अधिकार प्राप्त नभएको काठ?
हामीले पक्राउ गर्ने अधिकार चाहिँ हामीलाई त्यहाँ दिएको छ, त्यो कानुन अनुसार नियन्त्रणमा गर्ने।
तपाईँहरूलाई नै अदालतमा केस पुर्याउने सम्मको जिम्मेवारी काठको पनि दियो भने के गर्नुहुन्थ्यो तपाईँहरूले?
त्यो त अब कानुनमा व्यवस्था भयो भने त्यो भइहाल्छ, त्यो नहुने कुरा।
भइहाल्छ। तपाईँहरूले पक्राउ गरेको काठ कहाँ बुझाउनुहुन्छ?
हामी वन कार्यालयमा बुझाउँछौँ, यहीँ सेक्टर वन कार्यालय छ, इलाका वन कार्यालय गढवा छ, त्यहाँ बुझाउने हो।
यहाँ धेरै परिणाममा देखिएको काठ त्यहाँ गएर घट्ने सम्भावना हुन्छ,
त्यो हुँदैन जस्तो लाग्छ मलाई, हुँदै हुँदैन, त्यो हुँदै हुँदैन त्यो, किनकि हाम्रो कागज बरामद मुचुल्का सबै गरेर गइसकेको उसमा
यदा कदा हुन पनि सक्छ, हुँदैन। त्यसैलाई मुचुल्का कानुनी आधार मान्छ अथवा वन विभागले अर्को मुचुल्का बनाउँछ त्यहाँ,
होइन, हाम्रै मुचुल्कालाई आधार बनाउँछ।
त्यहीबाट मुद्दा दर्ता गर्छ भने।
हजुर हजुर।
अब नदीजन्य वस्तुका कुरा गर्नुभयो, खोलाभरि नै क्रसर उद्योग छन्, अब के हो तपाईँले हेर्नु पाउनुहुन्छ?
क्रसर उद्योगहरू छन्, त्यो त अब हाम्रो जिल्ला समन्वय समिति, हाम्रो मजकुर कार्यालय, जिल्ला प्रशासन कार्यालयहरू छन्, उहाँहरूको अब समितिहरू हुनुहुन्छ, समितिहरूले हेर्नुहुन्छ।
खोलाभरि छन्।
अब हामीले फिल्डको अब त्यहाँबाट उत्खनन हुने कुराहरू यदि अवैध छ भने रोयल्टी नकाटेर यदि कुनै उत्खनन गरिएको छ र ओसार पसार गरेको, बिक्री वितरण गरेको छ भने हामीले नियन्त्रणमा लिन सक्ने भयो। अरू प्रावधानहरू त्यो क्रसर कहाँ राख्ने, क्रसरको मापदण्डहरू,
क्रसरको अनुगमन गर्ने, क्रसर अब मापदण्डमा छन् कि छैनन् अथवा दर्ता प्रक्रियामा अब वैधानिकता लिएर दर्ता भएको छन् छैन, तपाईँहरूको हेर्ने अधिकार हुँदैन।
हजुर हाम्रो हेर्ने अधिकार भए पनि हामीले कारवाही गर्ने अधिकार हुँदैन। त्यो
पक्राउ परेका नदीजन्य चिजवस्तुहरू जस्तै उत्खनन भएका चाहिँ सवारी साधनहरू अथवा इक्विपमेन्टहरू तपाईँले पक्राउ गरेपछि तिनलाई फेरि कारवाहीका लागि कहाँ पठाउनुहुन्छ?
जिल्ला समन्वय समितिमा हामी पठाइदिन्छौँ। जिल्ला, हजुर।
जिल्ला समन्वय समितिमा। अब अपराध यिनी हुने भए तपाईँ खुला समय सिमानाले गर्दा अपराधको काठ तस्करीका कुराहरू, नदीजन्य वस्तुको उत्खननका कुराहरू, यताकता लागु औषधका कुराहरू, काँसो कपडा लगायतका अब ओसार पसार हुने चिजहरू, यसरी आपराधिक घटनाहरू हुने भए यसका अतिरिक्त समाजमा के कस्ता घटनाहरू हुन्छन् त तपाईँको एरिया?
यहाँ मैले देखेको अब मेन त एउटा शिक्षाको स्तर पनि ले गर्दा होला, घरेलु हिंसा पनि धेरै हुने गर्छ यहाँ। घरेलु हिंसाको घटना पनि गर्ने भएको मैले थाहा पाएको छु यहाँ। घरेलु हिंसा, पारिवारिक झगडाहरू, अब पारिवारिक झगडाहरू, अब खेत, यो खेत सम्बन्धी विवादहरू, जग्गा सम्बन्धी विवादहरू, झै झगडाहरू
घरेलु हिंसा, जग्गा सम्बन्धी विवाद त तपाईँले हेर्न मिल्दैन।
हामीले मिल्दैन, त्यो मिल्दैन। अब हातपातै भयो, टाउकै अब चोटपटकै लाग्यो, सार्वजनिक स्थलमा हो भन्ने हिसाबले हो भने हामीले त्यो गर्नुपर्ने हुन्छ।
चोटपटक लाग्यो भने पनि, चोटपटक लाग्यो भने पनि अन्य मुद्दाहरू दर्ता गर्ने, तर जग्गाकै त तपाईँले हेर्न पाउनु भएन।
अन्य मुद्दा जग्गाको हामीले जग्गाको लेनदेनको हामीले हेर्न मिल्दैन। हजुर,
घरेलु हिंसाका पनि घटनाहरू हुने गर्छन्।
घरेलु
मूलतः अब सूक्ष्म रूपले समाजलाई अध्ययन गर्दा आपराधिक घटनाहरू किन हुने गर्छन् त?
आपराधिक घटनाहरू हुने अब विभिन्न किसिमको अपराधको प्रत्येक अपराधको यसको मनसाय फरक फरक हुनसक्छ होइन। अब यी काठ बालुवाको
जस्तै चोरी तस्करीका कुरा, जस्तै काठ तस्करीका कुरा गरौँ न, काठ तस्करीसित बेरोजगारी छ कि अथवा खानै नपाएर काठ तस्करी गरे हो कि उसले, यसको कारण के हो त? समाजमा अपराध घट्नुको पछाडिका कारणहरू के हुन सक्छन्?
त्यो काठ।
Hotel Franskina and lodge, Gaduwa petrol पम्पको ठिक पछाडि, गढुवा देउखुरी दाङ। दक्षिण देउखुरीकै सुन्दर नगरी गढुवा बजारमा तपाईँहरूको मागलाई मध्यनजर गर्दै सुविधा सम्पन्न रेस्टुरेन्ट एन्ड लज खुलेको जानकारी गराउन चाहन्छौँ।
टोलाउँदै होला,
हाम्रा विशेषताहरू: AC room,
टोलाउँदै होला कोही टाढा परेको गाउँमा
deluxe room, attach bathroom, normal room.
आउँछ।
शान्त र पारिवारिक वातावरण भएको स्वदेशी र विदेशी अर्ग्यानिक खाना र नास्ताको परिकार उपलब्ध गराइने, हुक्का बार, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्कको सुविधा, seminar hall along with birthday, marriage parties room. Deukhuri भ्यालीकै सबैभन्दा नजिकको गन्तव्य भएको सुविधा सम्पन्न hotel, hotel Franskina and lodge, Gaduwa petrol पम्पको ठिक पछाडि, गढुवा देउखुरी दाङ। होटल सञ्चालक बाबुराम भण्डारी। सम्पर्क नम्बर 082410087, मोबाइल 9809555514 र 9847927333। फ्यामिली स्टिल फर्निचर, राप्ती गाउँपालिका 1, पुलचोक, भालुवाङ, देउखुरी दाङ। अब यो फर्निचर पुरानो ठाउँदेखि न्यु रोड निन्जा होटलको छेउमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ स्टिल दराज, प्लास्टिक कुर्सी, पिभिसी कार्पेट, ग्यास, ग्यास चुलो र ग्यासका सम्पूर्ण सामान साथै प्लास्टिकका सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। मनकामना ग्यासको आधिकारिक dealer family steel furniture, Rapti गाउँपालिका 1, पुलचोक, न्यु रोड निन्जा होटलको छेउमा। प्रोप्राइटर द्रोण प्रसाद आचार्य। सम्पर्क नम्बर 082415177, मोबाइल 9857840015 र 9809786500। झुक्किनु होला नि, पुरानो ठाउँदेखि न्यु रोड निन्जा होटलको छेउमा हामी रहेका छौँ। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुवाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पङ्खा, calculator, sound system, LED CFL light, rice cooker, मिक्सर, रेडियो लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै सामसुङ, सिजी, कार्बन, कलर्स, ओप्पो, नोकिया सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570।
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक, बुटवल 8। फोन 071544344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
काठ तस्करीकै कारण एउटा गरिबी चाहिँ हो।
बेरोजगारी हो। अनि त्यसको नियमन निगरानी, त्यसको अनुगमनको पाटो पनि कमजोर हुनसक्छ, जुन सम्बन्धित निकायहरूले गर्नुपर्ने। अब त्यो भयो। अनि एउटा अब कस्तो भने डरै नमान्ने के, जुन कुरा जुन निकायले चाहिँ जस्तो अनुगमन गर्नुपर्ने हो त्यो चाहिँ कमजोर भएको हुँदा उनीहरूमा एउटा मनोबल पनि बढेको हुनसक्छ, त्यो पनि हो।
घरेलु हिंसाका कुरा गरौँ न, घरेलु हिंसा मूलतः कसरी हुने गर्छ त?
घरेलु हिंसा अब घरभित्रकै एउटा हिंसा हो। त्यो हिंसाभित्र पनि अब शारीरिक हिंसा हुन्छ, यौनजन्य हिंसा हुन्छ, आर्थिक हिंसा हुन्छ, मानसिक हिंसा हुन्छ। यस्ता हिंसाहरू अब कतिपय अवस्थामा यहाँ मैले त्यो देखेको छैन। अब घर परिवारमै श्रीमान श्रीमतीकै बढी आउँछ यहाँ घरेलु हिंसा।
यो सितै अब यो सितै दाइजो पनि जोडिएर आएका घटनाहरू छन्।
उनीहरू बिचको अन्डरस्ट्यान्डिङ
तपाईँ अब बाराको मान्छे, दाइजो प्रथा त बारामा पनि होला नि।
हुन्छ हुन्छ हुन्छ, तर यहाँ मैले दाइजोकै कारणले घरेलु हिंसा भयो भन्ने कुनै केस चाहिँ अहिलेसम्म
दाइजोकै कारणले जिउँदै जलाएका घटनाहरू पनि छन् अरू अरू ठाउँमा।
त्यो हुन सक्छ, तर अरू ठाउँमा, तर अहिले यहाँ मैले थाहा पाए अनुसार त्यस्तो अहिलेसम्म छैन। हजुर,
अब अपराधसित लागु औषध अथवा लागु पदार्थ मापसे अथवा मादक पदार्थ सेवन अथवा नसाका कुरा गरौँ न, अपराधसित नसाको सम्बन्ध कति हुन्छ र नसा प्रयोग गरेर भएका अपराधहरू के कस्तो छन् तपाईँको रेकर्डमा?
त्यो अपराध चाहिँ धेरैजसो सार्वजनिक केही सार्वजनिक अपराधमा बढी जसो मादक पदार्थ सेवनकै कारणले पनि हुन्छ र घरेलु हिंसामा पनि बढी जसो मादक पदार्थ सेवनकै कारणले हुने गर्छ। मादक पदार्थ सेवन यो पनि अपराधकै कारण पनि कहिलेकाहीँ हुनसक्छ, यो जोडिन्छ अपराधसँग। यो
आपराधिक क्रियाकलाप हुन नदिन प्रहरीको भूमिका कस्तो हुनुपर्छ?
प्रहरीको भूमिका हामीले सर्वप्रथम हाम्रो एउटा ड्युटी चुस्त दुरुस्त हुनुपर्छ। हामीले गरेको जुनसुकै ड्युटी होस् त्यो चुस्त दुरुस्त हुनुपर्यो। हामीले कुनै पनि अपराधी यदि अपराधसँग सम्बन्धित व्यक्ति यदि भेटिएमा उसलाई कम्प्रोमाइज गर्ने किसिमले हामी जानु भएन। कम्प्रोमाइज गर्ने किसिमले गयो भने उनीहरूको मनोबल पनि बढ्ने हुन्छ। त्यसैले अनि हामीले कानुनसँग सम्बन्धित केही कुराहरूलाई जनता सामु पनि हामीले प्रशिक्षण गरायो भने उनी कानुनसँग सम्बन्धित केही कुरा घरेलु हिंसा जस्ता भयो, लागु औषध भयो, मानव बेचबिखन भयो, बालविवाह भयो, बहुविवाह, यस्ता किसिमका कानुनसँग सम्बन्धित प्रावधानहरूको बारेमा जनतासम्म केही पुर्याउने हामीले अब कहिलेकाहीँ क्लासहरू गर्ने, विभिन्न किसिमका सडक नाटकहरू गर्ने, यस्ता जनचेतनामूलक कार्यक्रमहरू गर्यो, फैलायो भने पनि त्यसले पनि धेरै हदसम्म काम गर्छ।
जनचेतना भनौँ न, जनचेतना फैलाउने। धेरैजसो कार्यालय प्रमुखहरू आउने र आर्थिक आम्दानी कहाँबाट हुन्छ त्यो स्रोत विगतका हाकिमबाट बुझ्ने अथवा आफ्नो स्टाफबाट पनि आम्दानीका स्रोत कहाँबाट आउँछ भन्ने चिजमा बढी ध्यान दिने, तर आपराधिक घटनाहरू कुन एरियामा बढी हुन्छ र त्यसलाई निगरानीमा राख्नु पर्छ भन्नेमा अलि चासो कम दिने गर्छन्। तपाईँले केही यसमा परिवर्तन ल्याउनु भएको छ? केही अपराध हुन नदिन आपराधिक घटना घट्ने सक्ने स्थानहरूको बढी तपाईँले निगरानी राख्ने, त्यसलाई तपाईँको आँखा अगाडि अथवा प्रहरीको उपस्थिति त्यहाँ राख्ने किसिमका केही काम गर्नुभएको छ?
हजुर, मैले यो हिजो के थियो मलाई त्यो थाहा भएन होइन। अहिले मैले जहाँ जुन जुन ठाउँबाट तस्करी हुन्छ अथवा जुन ठाउँबाट बालुवा गिटी उत्खनन हुन सक्छ त्यो ठाउँ एरियाहरूमा बढी मैले पेट्रोलिङ गस्तीहरू राखेको छु। अनि मैले आफ्नो बजार एरियाको चोकमा 24 घन्टा मेरो ड्युटी छ, किनभने त्यही चोकबाट नै दाहिने बायाँबाट आउने सामानहरू आउने गर्छ, त्यही चोकबाटै हामी 24 घन्टा ड्युटी गर्छौँ। र मैले प्रत्येक युनिटलाई गस्ती चाहिँ 24 घन्टा खटाइदिनु, 24 घन्टा गर्नु मातहतमा, मेरो मातहतमा अहिले 9वटा छ।
तपाईँको मातहतमा कति युनिट छन्?
हजुर,
नौवटा तपाईँले लिड कमान्ड गरिराख्नु भएको छ गढवाबाट।
हजुर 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 हजुर।
तपाईँले नौवटीलाई कमान्ड गर्नुभएको छ, चुस्त दुरुस्त गर्नुभएको छ, ड्युटी र चोक ड्युटी बलियो बनाउनु भएको छ, गस्ती पेट्रोलका कुराहरू, तस्करी चोरी पैठारी निकासी हुने ठाउँमा निगरानीका कुराहरू र त्यस्तो ठाउँमा थप ड्युटीका कुराहरू गर्दा गर्दै पनि अपराध भयो।
अनि
त्यो अपराध भयो, तपाईँले घटनाको सूचना पाउनुभयो, तपाईँको तत्काल गर्नुपर्ने जिम्मेवारी के हुन्छ?
हजुर, मैले तत्काल गर्नुपर्ने जिम्मेवारी त्यहाँ रिस्पोन्स चाँडो गर्नु पर्यो। कुनै पनि घटना मेरो सूचनामा आइसकेपछि मैले रिस्पोन्स चाँडो गरिदिनुपर्छ। रिस्पोन्स चाँडो भएन भने त्यो अब अपराधसँग सम्बन्धित मान्छेहरू जो उनीहरू फरार हुनसक्छ, भाग्न सक्छ, घटनास्थलको सुरक्षा गर्ने कुराहरू हुन्छ। त्यो घटनास्थल सुरक्षा भएन भने त्यो मेन घटनास्थलबाट नै हरेक मुद्दाको सुरु हुन्छ। त्यसैले त्यो घटनास्थलको सुरक्षा हामीले मेन घटनामा पुग्न हामी रिस्पोन्स चाहिँ चाँडो हुनुपर्छ।
तपाईँको कार्यालयबाट यताकता तपाईँको कार्यालय एरियामा नहोला, तर यताकता त प्रहरी कार्यालयबाट 150-200 मिटरको फरकमा घटना घट्ने, आपराधिक घटनाहरू घट्ने र त्यहाँ तपाईँले भने जस्तो रिस्पोन्स, क्विक रिस्पोन्स टिम भनौँ न, त्यो पुग्न पनि 15-20 मिनट लाग्ने हुन्छ। किन त्यो ठाउँमा नजिकैको दूरीमा पनि प्रहरी ढिला पुग्छ?
त्यो कस्तो भने कार्यशैली आफ्नो हुन्छ, तर मैले अहिले जति पनि यहाँ आइसकेपछिको घटनाहरूमा रिस्पोन्स चाहिँ मैले एकदम छिटो दिएको छु। कसैबाट कुनै नागरिकहरूबाट कसैबाट पनि अहिलेसम्म गुनासो आएको अवस्था चाहिँ छैन।
तपाईँले त्यो टिम पनि यथावत राख्नुभएको छ, तुरुन्तै घटना घटेपछि दौड्ने टिम।
एकदम एकदम मेरो गाडी टोली हुन्छ, गाडी टोली 24 घन्टा स्ट्यान्ड बाई हुन्छ। त्यो गाडी टोली जतिखेर
गाडी धकेल्नुपर्ने अवस्था त छैन।
छैन मेरो गाडी,
कतिपय ठाउँमा के हुन्छ भने अब घटना घट्यो, प्रहरी गाडीमा बस्ने, त्यो सेल्फ स्टार्ट छैन, फेरि धकेल्नु पर्ने, त्यसले गर्दा 15 होइन अब 100 मिटरमा पनि 25 मिनट लाग्ने भयो।
मेरो गाडी चाहिँ दुरुस्त छ, धकेल्नुपर्ने अवस्था चाहिँ अहिलेसम्म छैन।
फ्युल त छ गाडीमा।
फ्युल छ एकदम।
अब अपराध भइसकेपछि प्रहरीको काम त यथाशीघ्र घटनास्थलमा पुग्ने र घटनास्थलको सुरक्षा पनि तपाईँहरूको जिम्मेवारी हो।
हजुर हजुर।
त्यति बेला तपाईँहरूले नागरिकबाट राखेको आशा के हुन्छ?
त्यतिखेर कस्तो घटना घट्ने समाजमै हो अथवा समाजकै नजिक हुन्छन्, अनि समाजका नागरिकहरूले पनि त्यो घटना घटिसकेपछि घटना देख्ने साक्षीहरू हुन्छन्। त्यो साक्षीहरूबाट पनि जे देख्नु भएको हो त्यो कुरा चाहिँ हामीसँग प्रत्यक्ष भेटेर अथवा टेलिफोनबाट त्यो चाहिँ हामीलाई जानकारी एकदम सूचना चाहिँ यथार्थ दिनुभयो भने त्यो हामीले कुनै पनि केस हाम्रो हामीले काम गर्न सक्सेस हुन्छ, अनुसन्धान गर्न पनि सहयोग हुन्छ। अनि त्यो भयो। घटनास्थलको सुरक्षाको सम्बन्धमा पनि नागरिकहरूबाट पनि गर्न सकिन्छ। नागरिकहरूले अब हामी नपुगेसम्म त नागरिकहरूले एउटा जिम्मेवार नागरिकहरूले त त्यो सुरक्षा पनि गर्न सकियो। त्यो घटनास्थलमा भित्र पसेर जथाभावी छुने यताउता त्यो चाहिँ गर्नुहुन्न।
जथाभावी भित्र गएर नागरिकहरूले छुयो घटनास्थलमा भने के प्रहरीलाई के समस्या आउँछ?
त्यो विभिन्न किसिमको समस्या हुन्छ। जस्तै त्यहाँ घटनास्थल जस्तै चोरी नै भयो भने त्यो चोरमा संलग्न मान्छेले, चोरीमा संलग्न मान्छेले त्यो झ्यालमा टच गरेको हुन्छ, त्यो फिङ्गर प्रिन्टहरू हुन्छ, विभिन्न किसिमका फिङ्गर प्रिन्ट फुटप्रिन्टहरू त्यहाँ उसले भौतिक सबुतहरू छोडेको हुन्छ। त्यो सबुतहरू नष्ट हुन सक्छ, सबुत प्रमाण नष्ट हुन सक्छ, त्यसैले छोइदिनुहुन्न।
सबुत प्रमाणको नष्ट हुने भयो, त्यसैले छोइदिनुहुन्न।
हजुर,
यद्यपि घाइते छ भने त हस्पिटल पुर्याउनु पर्यो नि।
त्यो घाइतेको अवस्थामा त्यो पुर्याउन सकिने भयो त्यो घाइते अवस्था।
जस्तै अब फेरि यहाँले भन्नुभयो कि नागरिकको भूमिका घटनास्थलमा घटनास्थलको सुरक्षा पनि गर्ने, जथाभावी नछोइदिने र सूचना दिने जो आशयका कुरा गर्नुभयो, दिनुपर्छ भन्नुभयो। त्यो सूचना दिने नागरिकले फेरि त्यो दुःख पा हुन्छ नि, अदालतसम्म जानुपर्ने, ऊ गर्नुपर्ने, तपाईँ कहाँ सरजमिन मुचुल्कामा आउनुपर्ने, सूचना दिएकै भरमा उसले भोलि आर्थिक होला नहोला आफ्नै भाडा हालेर अब जानु पर्यो अदालतसम्म, त्यसलाई त झन्झटिलो भयो नि। त्यही भएर प्रहरीलाई देखे पनि, त्यस्तो अपराधका घटना देखे पनि ए प्रहरीलाई भन्नुहुन्न, दुःख दिन्छ भन्ने अझै पनि नागरिकको भित्री आशय हुन्छ। यसलाई हटाउन नेपाल प्रहरीको भूमिका के हुनुपर्छ र कानुनमा के चाहिँ सहजता ल्यायो भने नागरिकले सहज रूपमा तपाईँलाई पञ्चलाल सर यहाँ घटना घट्यो भनेर जानकारी दिन सक्ने अवस्था रहला?
दुःख भन्नुभन्दा पनि हामीले इन्भेस्टिगेसन गर्दाखेरि सहयोगको भावना हो। र जुन साक्षीको हजुरले खर्चको कुरा गर्नुभयो, आर्थिक कुरा गर्नुभयो, त्यो आर्थिक कुरामा चाहिँ अहिले सरकारले साक्षीको हकमा जति पनि अदालतसम्म पुग्नुहुन्छ उहाँहरू, उहाँ साक्षीको हकमा चाहिँ एउटा त्यो भत्ताको व्यवस्था गरिएको छ। त्यो भत्ता चाहिँ पाउनुहुन्छ त्यो उहाँहरू आवत जावत गर्नलाई एक दिनको होइन, त्यो सरकारी होइन, जिल्ला प्रहरी कार्यालयले नै गरेको हुन्छ त्यो व्यवस्था।
अदालतले उपलब्ध गराउँछ, वकिलले जिल्लाका मार्फत चाहिँ
जिल्ला प्रहरी कार्यालयले नै त्यो व्यवस्था गरेको हुन्छ हजुर।
साँची अथवा बकपत्र जाँदा त्यो भत्ताको व्यवस्था गरेको हुन्छ।
साक्षी हजुर, त्यो भत्ताको व्यवस्था गरेको छ हजुर।
थप झन्झटिलो त हुँदैन। अब सूचना दिने, जस्तै नागरिकले सूचना दिने तर अपराधी पक्राउ नपर्ने अवस्थामा फेरि पटक पटक त्यसलाई उ गर्ने र त्यसलाई फेरि शङ्काको घेरामा राख्ने, त्यसैलाई हिरासतमा राख्ने, त्यसैलाई दुःख दिने त हुँदैन।
त्यस्तो हुँदैन। हामीलाई सूचना दिने मान्छे जहिले पनि गोप्य, हामीले गोप्य राख्छौँ र त्यस्तो दुःख हैरानी हामीले दिएको पनि छैन अहिलेसम्म र दिनु हुँदैन। त्यो कानुनी व्यवस्था अनुसार हामीले त्यस्तो दुःख दिने गर्दैनौँ हजुर।
अब अपराधमा संलग्न व्यक्तिहरू अपराधी करार नभइसक्दासम्म अब अभियुक्त हुन्छन् क्यारे। अभियुक्तलाई तत्काल तपाईँहरूले पक्राउ गर्दा अपनाउनु पर्ने प्रक्रिया के हुन्छन्? मानव कुनै अपराधमा संलग्न रहेको व्यक्तिलाई पक्राउ गर्दा के के प्रक्रिया अपनाउनुहुन्छ?
पक्राउ गर्दा हामीले
बस छिटो गाडीमा भनेर कोच्याल्नुहुन्छ अथवा त्यहाँ केही प्रक्रिया, कानुनी प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ?
अब कसैले पक्राउ गर्नु पर्दाखेरि हामीले अब पक्राउ पुर्जीहरू दिनुपर्ने हुन्छ। पक्राउ
यद्यपि दिएको देखिन्न नि सर।
त्यो दिएको हामीले अहिलेसम्म दिएका छौँ, दिइरहेको हुन्छ, दिएकै हुन्छौँ। त्यो पक्राउ पुर्जी दिएर नै यहाँ ल्याएर अनि थुनुवा पुर्जी स्वास्थ्य परीक्षण गर्ने, थुनुवा पुर्जी दिने किसिमको हाम्रो प्रक्रियाहरू हामीले पुरा गरेका छौँ हजुर।
दिनुहुन्छ। जस्तै अपराध घट्नुभन्दा पहिला जस्तै शङ्कास्पद ठाउँको तपाईँलाई जानकारी आयो, मानव कहीँ साना हतियारै छ लुकाएको जानकारी आयो भने तपाईँले सर्च गर्नुपर्ने अथवा त्यहाँ खानतलास गर्नुपर्ने, सर्च गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा तपाईँहरूले प्रक्रिया पुरा गर्नु के के प्रक्रिया पुरा गर्नुपर्छ?
त्यो खानतलासी गर्नुपर्ने स्थानमा राति छापा हान्ने हकमा हामी अब हात हतियार सम्बन्धी केसहरूमा हामी राति नै हान्नुपर्ने हुन्छ, त्यो चाहिँ कानुन व्यवस्था अनुसार हजुर दिएको छ।
राति नै छापा हान्न पाउनुहुन्छ? कानुनले दिएछ।
अब अरू अवस्थामा हामीले उज्यालो सुरु भएपछि उज्यालो हुन्जेलसम्म डे टाइममा दिउँसोको समय सूर्यास्तसम्मको अवस्थामा हामीले छापा मार्छौँ।
सूर्योदयदेखि सूर्यास्तसम्म। कहिलेकाहीँ प्रहरीले झुट्टा विवरण तयार गर्ने पनि गर्छ भन्छ नि। जस्तै अब 25 ग्राम लागु औषध फेला पऱ्यो, 25 ग्राममा तपाईँले भने जस्तै मुद्दा चलाउने अधिकार रहन्छ, 10 ग्राम मात्रै देखाइदिने, 15 ग्राम गायब गर्ने त्यो गर्छन् भन्छ नि प्रहरीले, हो।
त्यो हुँदैन, त्यो त्यसरी होइन, मुद्दा त्यो कमजोर हुन्छ। त्यो मुद्दा कमजोर हुनलाई गराउन कसैले पनि, कुनै प्रहरी युनिटले, कुनै प्रहरीले पनि गर्दैन, त्यो त्यस्तो काम गर्दैन।
झुटा विवरण तयार गर्नेमा एउटा सवारी दुर्घटनालाई पनि लिन सकिन्छ। सवारी दुर्घटना जस्तै चालकले नचलाएर, सवारी चालक अनुमति प्राप्त नगरेको व्यक्तिले सवारी चलाउने र त्यसपछि एक्सिडेन्ट भयो, अब मान्छे मऱ्यो, सवारी दुर्घटना भयो, त्यसपछि त्यो भाग्ने, अर्को चालकवालालाई ल्याएर फेरि मुद्दा दर्ता गर्ने, त्यो पनि गर्छ प्रहरीले भन्छ नि, हो।
त्यो मलाई अहिलेसम्म थाहा नभएको कुरा हो, तर मैले अहिले आएर एउटा सवारी ज्यानको मुद्दा यहीँ पनि चलेको छ अहिले। अस्ति ट्र्याक्टर चालकले ट्र्याक्टरले साइकल यात्रीलाई ठक्कर दिएर मृत्यु,
सायद गङ्गा परसपुरको केस हो क्यारे।
त्यो यता गङ्गापुरुष हो। त्यो घटनामा कस्तो छ भने चालक नभएको अनुमति पत्र, लाइसेन्स, सवारी चालक अनुमति पत्र नलिएको मान्छेले चलाएको रहेछ। उसको हकमा पनि हामीले उसलाई जसले चलाएको थियो त्यतिखेर उसलाई ल्याएर, लाइसेन्स नभएको मान्छे रहेछ, उसलाई ल्याएर र त्योसँग सम्बन्धित अब मान्छे मृत्यु भइसकेको अवस्थामा जुन कानुनी व्यवस्था छ, सवारी धनीलाई समेत चाहिँ लाग्ने भन्ने, सवारी धनीलाई र त्यो व्यक्तिलाई दुवैलाई मैले मुद्दा चलाएको अवस्था छ अहिले।
तिनीहरूलाई मुद्दा चलाउनु पर्दा मुलुकी ऐन अनुसार मुद्दा दर्ता हुन्छ अथवा सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार हुन्छ?
सवारी तथा सवारी यातायात यो ऐन जुन 2049 छ त्यही अनुसार गर्छौँ हामी।
मुलुकी ऐन अनुसार कारवाही हुँदैन?
मुलुकी ऐन अनुसार हुँदैन।
लाइसेन्स प्राप्त नगरेको व्यक्ति भएपछि त त्यो त चालक होइन नि, सवारी तर सवारी भएको हुनाले सवारी तथा यातायात व्यवस्था ऐन अनुसार कारवाही।
चालक होइन त्यो। हजुर हजुर, त्यो स्पष्ट व्यवस्था छ त्यही।
अलि दह्रो दफा लाउनु भएको छ क्यारे?
होइन, दफा त जुन कसुरभित्र त्यो पर्छ त्यही कसुर।
तपाईँको हातमा पनि केही हुन्छ नि अलि नरम दफा लाम भन्ने त हुन्छ नि।
त्यो नरम होइन, हामीले त कस्तो भने कसुर जस्तो कसुर हो त्यस्तै अनुसारको दफा लाउनु पर्ने हुन्छ, त्यो तलमाथि गर्न पाइँदैन।
पाइँदैन। कानुनको पूर्णतया पालन गर्नुहुन्छ तपाईँ?
हजुर एकदम।
अब थोरै यो कानुनका कुरा गरौँ। जस्तै अब मुलुकी ऐन पनि नयाँ अहिले फेरिएर आएको छ। नेपालको संविधान 2072 को धारा 296 को उपधारा 1 बमोजिम नयाँ मुलुकी ऐन अपराध भनेको छ, संहिता भनेर आएको छ 2074 भनेर। यसका प्रावधान र पुरानो मुलुकी ऐन केही अध्ययन गर्नुभएको छ तपाईँले?
न्यू लमही कलेक्सन अब थप नयाँ व्यवस्थापनका साथ पुरानो ठाउँबाट पिसिओ रोड लमही दाङमा सरेको जानकारी गराउन चाहन्छौँ। सम्पूर्ण लेडिज फ्यान्सी र अन्य आइटम पाउने एउटै नाम new Lamhi collection, PCO road Lamhi Dang. हामी कहाँ one piece sari, kurti, lehenga, suit, ladies bag, hand purse, party bag पाउनुको साथै अन्य आवश्यकताका सामानहरू अर्डर अनुसार उपलब्ध गराइन्छ। 8 वर्षदेखि तपाईँको सेवामा समर्पित। प्रोप्राइटर राधा केसी, कमला केसी। सम्पर्क 082 540 546, 9851177552। Om polyclinic and path lab, Lamhi 5, बगैँचा जाने बाटो, लमही दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, इसिजी र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा पिसाब, रगत, खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamhi 5, बगैँचा जाने बाटो, Lamhi Dang. Phone number 082 540 925, mobile 9857841414। Swargadwari Suryalakshmi सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईँको सेवा सुविधामा समर्पित र तपाईँको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। सम्पर्क नम्बर 082 540 046। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही दाङ।
विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। केबीजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082540500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ।
यसमा अब
खैर यो त अब भदौ 1 गतेदेखि लागू हुने भनेको छ।
भदौ 1 गतेदेखि लागू हुने विषय हो। अब धेरै किसिमको यहाँ परिवर्तनहरू छ, त्यसमा धेरै किसिमका कसुरहरू पनि थपेको अवस्था छ।
के छ तपाईँहरूले ट्रेनिङ गर्नुभएको छ त्यो नयाँ?
हामीले ट्रेनिङ केही दिन, 1-2 दिन गरेका छौँ। त्यसको प्रति 1-2 दिन पर्याप्त हुँदैन, त्यो पर्याप्त हुँदैन।
एक दुई दिन ट्रेनिङ पर्याप्त हुन्छ?
त्यसैले हामी स्व अध्ययनको उसमा पनि छौँ। अनि त्यसैले यो यसको जब कार्यान्वयन हुन्छ त्यतिखेरदेखि हामीलाई अझ अनुभव पनि हुन्छ त्यसको कार्यान्वयनको सिलसिलामा। अहिले मुलुकी ऐन अपराध संहिता, मुलुकी अपराध संहिता ऐन 2074 भन्ने छ, फौजदारी कसुर तथा यो सजाय निर्धारण ऐन छ। हो, यी नयाँ कानुनहरू बनेको छ। यो नयाँ कानुनहरूमा धेरै कुराहरू यसमा परिवर्तन भएको छ पहिलाको मुलुकी ऐनभन्दा।
पुरानो भन्दा कडा छ यो अथवा नरम छ? कसरी हेरेको छ प्रहरीले?
पुरानोभन्दा कडा छ। हजुर हजुर,
कडा छ। जस्तै अब विदेशमा नेपालीले विदेशमा त्यस्तो अपराध गरे पनि नेपालमै गरेको सोचेर मानिने छ भनेर एउटा बुँदा उल्लेख छ, त्यही अनुसार मुद्दा दर्ता हुन्छ?
त्यो क्षेत्र अधिकार त्यो हुन्छ। त्यो कानुनमा नियममा, त्यो मुलुकी ऐनमा कानुनमा जे लेखेको छ त्यो चाहिँ त्यो हुन्छ, कार्यान्वयन हुन्छ।
थोरै मानव अधिकारको कुरा गरौँ।
हजुर,
मानव अधिकार र प्रहरी बिचको सम्बन्ध के हुन्छ?
होइन, मानव अधिकार र प्रहरी बिचको सम्बन्ध एकदम त्यो मजबुत हुनुपर्छ र मजबुत हुन्छ पनि। किन भन्दा मानव अधिकार हनन गर्ने भनेकै, हनन गर्न सक्ने निकाय भनेकै हाम्रो नेपाल प्रहरी पनि पर्न पर्छ, किनभने सरकारी निकायबाट नै मानव अधिकारको उल्लङ्घन हुन्छ, त्यसमा प्रहरी पनि पर्छ सरकारी निकायभित्र। अब नेपाल प्रहरीसँग धेरै अधिकार छ, अब पक्राउ गर्ने अधिकार, अब खानतलासी गर्ने अधिकार छ, थुनामा राख्ने अधिकार छ, सोधपुछ गर्ने अधिकार छ, यी यस्ता विभिन्न किसिमका यी अधिकारहरू छ। त्यो अधिकारहरू प्रयोग गर्दाखेरि कुनै कुनै बेला त्यसको दुरुपयोग पनि हुनसक्छ, अधिकारको दुरुपयोग पनि हुनसक्छ, त्यसबाट मानव अधिकार उल्लङ्घन हुने किसिमका घटनाहरू पनि घट्न सक्छ। तर त्यसैले यो मानव अधिकारको हकमा नेपाल प्रहरीको कर्मचारीहरूले अहिलेसम्म जति पनि तालिमहरू हुन्छ त्यसमा जहिले पनि त्यो प्रशिक्षण गरिरहेको हुन्छ र त्यो हामी पनि सजग हुनुपर्छ, सजग छौँ।
मानव अधिकार यो गरेपछि उल्लङ्घन हुन्छ, यो गरेपछि प्रहरीले मानव अधिकार उल्लङ्घन हुन्न भनेर तपाईँभन्दा मातहतका सबै प्रहरी अधिकारी कर्मचारीहरूलाई सबैलाई थाहा हुन्छ कि कार्यालय प्रमुखलाई मात्रै मानव अधिकार यो गरेपछि मानव अधिकारको हनन हुन्छ भन्ने जानकारी तपाईँलाई मात्रै हुन्छ?
एकदम हुन्छ। होइन, यो सबैलाई थाहा हुन्छ, किनकि हाम्रो प्रपका हेडक्वार्टरदेखि नै एउटा मानव अधिकार सम्बन्धी पुस्तिका प्रत्येक वर्ष जारी हुन्छ। त्यही पुस्तिका सबैले अध्ययन गर्नुपर्ने हुन्छ। त्यो पुस्तिका सबैको हातमा दिएको हुन्छ। यो यस्तो यस्तो गर्दा मानव अधिकार उल्लङ्घन हुन्छ, यो गर्दा उल्लङ्घन हुँदैन भन्ने कुराहरूको त्यहाँ व्यवस्था गरिएको हुन्छ। त्यो बुँदागत रूपमा हुन्छ, त्यो सबै अध्ययन गरेको हुन्छ, त्यो सबै प्रशिक्षण तालिममा पनि प्रशिक्षण गरिरहेको हुन्छ। त्यसैले त्यो सबैलाई जानकारी छ।
अब तपाईँले एउटा अपराधी पक्राउ गर्नु पर्यो, अपराधी ज्यान मुद्दाको हो अथवा जेलबाट भागेको एउटा अपराधी हो, तर तपाईँले सिधा रिभल्भर छ, तपाईँले गोली हान्नुभयो, मानव अधिकार त उल्लङ्घन भयो नि, मान्छेलाई गोली हान्नु पाइन्छ?
कोही भाग्दैमा उसलाई गोली हान्नुपर्छ भन्ने छैन, गोली हानेर नै नियन्त्रण हुन्छ भन्ने छैन। उसलाई नियन्त्रण गर्ने विभिन्न किसिमका तरिकाहरू छन्, त्यो तरिका अन्य तरिकाहरू हामीले प्रयोग गर्न सकिन्छ
अब यहाँनिर समस्या त हुने भयो नि, यदि त्यसलाई पक्राउ गर्नु भएन भने त त्यसको ठाउँमा तपाईँ जेल जानुपर्ने भयो। तपाईँसित हतियार छ, नियन्त्रणमा लिन सक्ने अवस्था छैन, तपाईँले गोली हान्नुहुन्छ भनेपछि यहाँनिर कसरी मानव अधिकारको संरक्षण गर्ने र तपाईँको पेसाको पनि मर्यादा, तपाईँलाई पनि आफू सुरक्षित हुने के विधि अपनाउनुपर्छ त्यति बेला प्रहरीले?
होइन। हामीले अब आज अहिले नभेट्दैमा भोलि भेट्दैन भन्ने छैन, होइन। हामीले खोज तलास जारी गर्छौँ, त्यो फरार भयो भने त खोज तलास जारी गर्छौँ। अब विभिन्न सुराग लाएर हामीले अहिले पहिला फरार भएका विदेशमा भागेर गएका पनि हामीले समातेको इतिहासहरू पनि छ नि। त्यसैले त्यो फरार भएको आधारमा गोली हानेको घटना अहिलेसम्म कतै पनि छैन मैले सुनेको अनुसार। त्यसो गर्दैनन् पनि।
प्राय मानव अधिकार उल्लङ्घनका घटना नारा जुलुस धरना गर्दाका अवस्थामा प्रहरीले मानव अधिकार हनन गर्यो अथवा मानव अधिकारको उल्लङ्घन गर्यो भनेर बढी आरोप लाग्ने गर्छ। किन तपाईँहरूले यो नारा जुलुस धरना हुने बेला बल प्रयोग गर्नुहुन्छ?
यस्तो हो, बल प्रयोग कुन अवस्थामा गर्ने कुन अवस्थामा नगर्ने भन्ने हुन्छ। बल प्रयोग गर्नु पर्ने अवस्था आयो भने मात्र गर्ने।
तपाईँहरूले आफै, तपाईँले जस्तै एउटा तपाईँको कार्यालय घेराउ गर्न आएपछि तपाईँले लाठीचार्ज गर्ने अथवा अश्रु ग्यास हान्ने, त्यसपछि रबर बुलेटहरू होला, त्यसपछि हवाई फायरका कुराहरू होलान्, तपाईँले आफैले हान्न पाउनुहुन्छ?
त्यो मैले हान्नु
तपाईँले आफैले आदेश दिन पाउनुहुन्छ?
मैले नै आदेश दिन सकिँदैन त्यस्तो कुरामा।
त्यो कहाँबाट प्राप्त हुन्छ आदेश?
त्यो स्थानीय प्रशासन सम्बन्धी
स्थानीय प्रशासन भन्नाले सिडिओबाट प्राप्त हुन्छ।
हजुर सिडिओबाट प्राप्त हुन्छ।
सिडिओले आदेश दिन्छ, तपाईँले लठीचार्ज गर्नुहुन्छ, यहाँनिर मानव अधिकारको उल्लङ्घन गरेको कसले मान्ने? सिडिओले गरे, तपाईँले गरे?
त्यो त फिल्डमा जो छ उसैलाई मान्ने हो। अब यसमा आदेश दिने, अब त्यसमा यो यही हो भन्ने मैले भन्न सकिँदैन।
आदेश दिने त सिडिओ हो नि।
तर त्यहाँ स्थितिलाई नियन्त्रण गर्नलाई अब स्थिति नियन्त्रणभन्दा बाहिर गयो भने मात्रै हामीले त्यो लाठीचार्ज गर्ने, अन्य अवस्था सिलसिलेवार हाम्रो
स्थिति नियन्त्रणभन्दा बाहिर गयो, तपाईँको कार्यालय जलाउन आए कि तपाईँको हतियार लुट्न आए, त्यो अवस्थामा तपाईँले आदेश माग्नुभयो, तपाईँले आफूले सकेको बल प्रयोग गर्नुभयो, तर आदेश दिने सिडिओ साहब, तर मानव अधिकार उल्लङ्घन त तपाईँले गरे मानिन्छ नि।
त्यो कुरामा मलाई अरू मैले भन्नुपर्ने अवस्था छैन। म अब अहिलेसम्म म परेको पनि छैन, होइन।
चित्त दुखाइ त छ तपाईँको, आदेश दिने एउटाले, तर हामीले पालना गर्ने मानव अधिकार उल्लङ्घनका घटना पनि हामीलाई लाग्छन्, सर्व हुने अवस्था पनि हाम्रो आउँछ भनेर यता कता कहीँ चित्त त दुख्दैन।
होइन, त्यो उहाँहरू सोच विचार गरेरै आदेश दिनुहुन्छ, त्यसमा हामीले उ गर्नुपर्ने अवस्था पनि छैन, चित्त दुखाउनु पर्ने अवस्था पनि छैन।
इन्जिनियर साहब, हामीले लामो संवाद गऱ्यौँ, लगभग समयको अन्त्यतिर पुग्न लाग्छौँ, समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई, तपाईँको नागरिकलाई केही भन्नु छ
अब यस इलाका गढवा र राजपुर गाउँपालिकाको अहिले मैले जुन जिम्मेवारी लिएर आएको छु, सुरक्षाको जिम्मेवारी, शान्ति सुरक्षाको जिम्मेवारी लिएर आएको छु, त्यो जिम्मेवारी मैले आफूले भ्याएकोसम्म, आफूले जति हाम्रो कानुनले दिएको मैले कानुनले दिएको मेरो जिम्मेवारी छ, त्यो जिम्मेवारीभित्र रहेर म त्यो अधिकारभित्र रहेर मैले काम गर्ने क्रममा अब कहिले विभिन्न किसिमका नागरिकहरूसँग पनि समन्वय गरेर सहकार्य गरेर गर्नुपर्ने हुन्छ। त्यो समन्वय र सहकार्यमा हजुरहरूको पनि हात होस् भन्ने मेरो अपेक्षा छ। अनि त्यस्तै अब केही समस्या पर्यो भने, हाम्रो समस्या पर्यो भने अथवा कुनै अपराधका घटनाहरू प्रत्यक्ष रूपमा देख्नुभयो अथवा सुन्नुभयो भने हजुरहरूले मेरो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। 9857842500 यो अफिसियल नम्बर हो। यसमा गऱ्यो भने, यसमा गर्नुभयो, फोन गर्नुभयो, सम्पर्क गर्नुभयो भने कुनै पनि घटनाको रिस्पोन्स म आफै गर्छु, चाँडै गर्छु। र त्यसमा मेरो अपेक्षा चाहिँ हजुरहरू र हाम्रो नेपाल प्रहरीको जुन समन्वय र सहकार्यको वातावरण छ त्यो बनोस्, यही मेरो अपेक्षा छ।
भन्न चाहनुहुन्छ? आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई आफ्ना महत्त्वपूर्ण विचार तपाईँकै कार्यकक्षमा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को कार्यक्रममा अर्को साता फरक विषयवस्तु र फरक व्यक्तित्वको साथमा उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि हामीलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो पेज लाइक गर्नुभयो भने हामीलाई हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।